यतिखेर हाम्रो बीचमा काभ्रेबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभामा नवनिर्वाचित सांसद मधु चौलागाई हुनुहुन्छ। मधु चौलागाई सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
धन्यवाद।
अब जुन किसिमको विजय हासिल गर्नुभयो निर्वाचनमा पहिलोपटक होमिनु भएको थियो, एउटा कानुनको जानकार, एउटा स्टुडेन्ट, कानुनको विद्यार्थी, अधिवक्तामा लामो समय अनुभव भएको व्यक्ति निर्वाचनमा होमिँदाखेरि र निर्वाचनमा विजय हासिल गर्दाखेरिको अनुभूति अलिकति सेयर गर्नुहोस् न मान्यज्यू।
म निर्वाचनमा जाँदै गर्दा जनताको घर दैलोमा मत माग्न जाँदै गर्दा मैले जनतासँग एउटा ठुलो आशा पनि पाएँ र निराशा पनि भेटाएँ। मैले आशा यो मानेमा पाएँ कि अब नयाँ शक्ति आएको छ, हाम्रा समस्याहरू सहज रूपमा उहाँहरूले सुनिदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने खालको चाहिँ एउटा आशा थियो भने निराशा चाहिँ निर्वाचित त गराएर पठाउँछौँ, फेरि फर्केर आउनुहुन्छ कि आउनुहुन्न, विगतमा गएकाहरू फर्केर आएनन्, तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्ने त्यो खालको निराशाजनक प्रश्न चाहिँ मैले पाएँ।
अब हेर्दाखेरि जनताले चाहिँ विश्वास गरेका छन् होइन, एक किसिमको राजसभाको पक्षमा निकै ठुलो लहर आएको छ, सुनामी आएको छ, कति राम्रा कति नराम्रा सबै बढारिएको एउटा परिस्थिति छ। तपाईँहरूको आकलन भन्दा पनि त निकै ठुलो भारी बोकायो नि त जनताले होइन, यो थेक्न सक्नुहुन्छ तपाईँहरू?
हो, हिजो हामी बोल्ने अवस्थामा थियौँ, आज जवाफ दिने पक्षमा पुगेका छौँ। जनताको अपेक्षा ठुलो छ, त्यो अपेक्षा पुरा गर्नको निमित्त हामीले अहोरात्र मेहनत गर्नुपर्ने अवस्था हामीसँग पनि रहेको छ। सीमित स्रोत र साधनको बिचमा पनि हामीले काम गर्नुपर्ने र जनताका आवश्यकताहरूलाई पुरा गर्नुपर्ने अवस्था हामीसँग विद्यमान रहेको एकातिर भने अर्कोतिर भौतिक पूर्वाधारको क्षेत्र अत्यन्तै लथालिङ्ग रहेछ र हाम्रा गाउँघरमा गएर हेर्ने हो भने गाउँघरका बस्तीहरू खाली छन् एकातिर, अर्कोतिर जग्गा जमिनहरू बाँझो छ। केही किसानहरू हुनुहुन्छ, केही किसानहरूले गरेको खेतीबाली पनि बाँदर आतङ्क लगायतका वन्यजन्तुसँगको सहअस्तित्वको विषय जोडिएको, जसको कारणले गर्दाखेरि द्वन्द्व बढेको, त्यो द्वन्द्वले गर्दाखेरि पनि त्यहाँ विस्थापित हुनुपर्ने अवस्थाको सिर्जना भएको रहेछ। हामीले यी सबै कुराहरूलाई हेर्न एकातिर त्यो पाटो छ, अर्कोतिर गाउँ बस्तीहरूबाट युवाहरू विदेश पलायन भएको, विदेशबाट युवाहरूले पठाएको रेमिट्यान्स सहरी क्षेत्रमा खर्च गर्नुपर्ने र ग्रामीण क्षेत्रहरूमा चाहिँ कुनै पनि कामहरू नभएको, खाली खाली उजाड उजाड भएको अवस्था छ। हामीले ती गाउँ बस्तीहरूलाई हराभरा पार्नुपर्ने र हाम्रा गाउँ बस्तीहरूमा फेरि पनि युवाहरूलाई फर्काउनु पर्ने त्यो हामीसँग एउटा च्यालेन्जिङ अवस्था चाहिँ छ।
अब यो च्यालेन्ज छ नि, जुन जनताले दिएको अभिभारा छ, अभूतपूर्व होइन मत चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँहरूले चाहिँ लामो समयपछि करिब करिब 3 दशकपछि एक किसिमको परिवर्तन चाहिँ जनताले चाहेका छन्। यसपाला उम्मेदवार पनि हेरेनन् जनताले, मात्र छाप हेरे, मात्र राजसभा हेरे, अब एउटा पार्टीलाई बहुमत दिनुपर्छ भन्ने खालले जनताले होइन त्यो किसिमको बहुमत दिए। अब बन्ने सरकार तपाईँहरूको कस्तो किसिमको बन्नुपर्छ वा कस्तो किसिमको हुनुपर्छ, कानुनी हिसाबले संविधान संशोधनको जुन तपाईँहरूको माग र मुद्दा छ त्यसका जटिलताहरू के के छन् होइन, प्रतिपक्ष कमजोर बन्दै गर्दाखेरि तपाईँहरूको पर्फर्मेन्स कस्तो रहने भन्ने खालका निकै चुनौती छन् नि त मधुजी होइन?
अब बन्ने सरकार चाहिँ चुस्त दुरुस्त बन्नुपर्छ र अनि सम्बन्धित विषयको विज्ञको रूपमा बन्ने मन्त्रीमण्डल बनोस् भन्ने हाम्रो पनि अपेक्षा हो एकातिर। अर्कोतिर अब संविधान संशोधनको कुरा तपाईँले जो उठाउनुभयो, यो संविधान संशोधनको कुरा यो हाम्रो साझा एजेन्डा हो, हाम्रो मात्रै नभएर अहिले जो सदनमा विपक्षी दलको रूपमा आउनु भएको छ, यसभन्दा अगाडिको सरकारमा उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो, उहाँहरूले सरकार बनाउँदै गर्दाको उहाँहरूको एउटै एजेन्डा थियो संविधान संशोधन। त्यो संविधान संशोधनको एजेन्डालाई उहाँहरूले छोड्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि हामी मिलेरै जाने पक्षमा छौँ, उहाँहरूलाई पनि साथमा लिएर जाने पक्षमा छौँ, किन उहाँहरूको पनि त्यो एउटा साझा एजेन्डाको रूपमा रहेको थियो संविधान संशोधनको विषय। अहिले हामीले लिएर जाने विषय पनि त्यही हो जुन विषय उहाँहरूले उठाउनु भएको थियो विगतमा। हामीले अहिले त्यो विषय लिएर जाँदाखेरि उहाँहरूले असहमति गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। यद्यपि उहाँहरूले राजनीतिक रूपमा नै हामीलाई असफल बनाउनका निमित्त असहमति गर्नुभयो भने त्यसका पनि अरू संवैधानिक बाटाहरू, वैधानिक बाटाहरू छन्। जस्तो तपाईँले मलाई सोध्नुहुन्छ भने त्यो वैधानिक बाटो भनेको चाहिँ हामी आयोग गठन गरेर पनि जान सक्छौँ। त्यो हामीले संविधान संशोधन सुझाव आयोग गठन गर्न सक्छौँ, उच्चस्तरीय संविधान सुझाव आयोग गठन गरेर पनि हामी जान सक्ने अवस्था हामीसँग छ, हामीलाई त्यो कानुनी व्यवस्था छ।
होइन, जस्तो पार्लियामेन्टमा 224 सिट सङ्ख्या पुग्नुपर्छ संविधान संशोधनका निम्ति र राष्ट्रिय सहमति गर्नैपर्छ, संविधान जस्तो कुरा एउटा पार्टीले मात्रै संशोधन गर्दैन भन्ने खालको पनि त बहस भइरहेछ नि त होइन?
होइन, संविधान संशोधनको विषय एउटा पार्टीको विषय होइन, यो संविधान संशोधन विषय सबै पक्षको सर्वपक्षीय साझा सवालको विषय हो। किनकि मैले अघि नै पनि भने यो साझा सवालको विषय आजको सवालको विषय होइन। हिजो यो सरकार अहिले यो निर्वाचनभन्दा अगाडिको पूर्ववर्ती सरकार गठन हुँदै गर्दा पनि पूर्ववर्ती सरकार गठन गर्नलाई जुन दुईटा शक्तिहरू मिलेका थिए, ती दुईटा शक्तिहरू मिल्दा एउटै एजेन्डा थियो उहाँहरूको पनि, त्यो संविधान संशोधनको एजेन्डा। संविधान संशोधनको एजेन्डालाई छोडेर उहाँहरू फेरि अब संविधान संशोधन गर्नुभन्दा बाहिर गएर उहाँहरू विवाद गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि मैले अघि नै भनिसकेँ, विवाद गर्नु हो भने त्यसको पनि विकल्प छ।
एउटा कुरा क्या, जस्तो प्रदेश सभा अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको जुन एजेन्डाहरू छन्, यो एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका खेल्छ?
होइन, मैले अघि नै भने यो विषयमा अब प्रदेशको विषयमा अरू पार्टीहरूले पनि खुलेर नबोले पनि उहाँहरूको पनि एउटै धारणा के थियो भने प्रदेश सभा चाहिँ प्रदेशको विषयमा कसैको पनि विवाद होइन, प्रदेश सभाको विषय विवाद हो। प्रदेश सभाको विषय किन विवादित हो भन्दा प्रदेश सभा अत्यन्तै खर्चिलो र भड्किलो भयो। एकातिर त्यो कार्यकर्ताहरू व्यवस्थापन गर्ने ठाउँ भयो भने अर्कोतिर अब प्रदेश सभा राख, मन्त्रीमण्डल बनाऊ, मन्त्रालय राख, विभाग राख, अनि त्यहाँ चाहिँ मन्त्रालयहरू राख, यी यावत कुराहरूलाई हेर्दाखेरि हामीहरू यो सानो देश जहाँ अर्थतन्त्र पनि अत्यन्तै कमजोर अर्थतन्त्र रहेको देश, यसले धान्न सक्ने अवस्था छैन। प्रदेशलाई राखेर प्रदेशको प्रशासनिक निकायहरू राख्ने र प्रदेशको चाहिँ जो सभा छ त्यो सभालाई खारेज गर्ने भनेको हो। यो विषयमा उहाँहरूले पनि असहमत गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन।
अब सरकार बन्दैछ, कस्तो बन्ला संसद? नयाँ संसद भवनमा तपाईँहरू सर्दै हुनुहुन्छ, हिजोका संसदका क्रियाकलापहरू, एक्टिभिटिजहरू पनि राम्रैसँग निहालेका छन् जनताले। अब बन्ने संसदमा केही परिष्कृतता आउला?
होइन, हिजोको जुन खालको संसदमा गतिविधिहरू देखिन्थ्यो त्यो संसदमा चाहिँ सधैँ सधैँ स्वार्थको लडाइँ भएको हामी देख्थ्यौँ। हामी त्यसबाट पृथक हुने पक्षमा छौँ। हामी कस्तो खालको पृथकता देखाउने पक्षमा छौँ भने जनताका आवाजहरू जनताको बिचमा गएर जनताका समस्या के हुन् हामी बुझ्ने र त्यो जनताको समस्या समाधान गर्न को लागि कस्तो खालको नीति अङ्गीकार गर्दा जनताका वास्तविक समस्याहरू समाधान हुन्छन्, जनताले नजिकबाट अनुभूति गर्न पाउने गरेर कस्तो खालको नीति बनिदियो भने जनताका समस्याहरू समाधान हुन्छन् भन्ने कुरा हामी जनताको बिचमा नै बस्छौँ, जनताको बिचमा नै छलफल गर्छौँ र त्यसलाई हामी सदनमा लिएर आएर प्रस्तुत गर्छौँ। यसभन्दा अगाडि त्यही नभएको कारणले गर्दाखेरि जनता र त्यस पछाडि प्रतिनिधिका बिचको दूरी बढेको अवस्था हामीले भोट माग्न जाने बेलामा नै जनताको अभिव्यक्तिबाट अनुभूति गरेका छौँ। त्यसकारण हामीले जनताको त्यो अनुभूतिलाई नजिकबाट निहालेको हुँदा हामी जनतासँग कट्ने गरेर कुनै पनि काम गर्दैनौँ, जनताका बिचमा नै बसेर काम गर्छौँ।
मधु सर, तपाईँसँग पहिला पनि धेरै पटक कुराकानी हुँदाखेरि होइन, नेपालमा कतिपय कानुनी जटिलताहरू, भ्रष्टाचारका काण्डै काण्डहरू हामीले होइन धेरै पटक चाहिँ बहस पनि गरेका छौँ। आफ्नालाई जोगाउने, अरूलाई चाहिँ फसाउने जुन किसिमको एउटा राज्य व्यवस्थाको दुरुपयोग गरेर जुन किसिमले चाहिँ एउटा व्यक्तिमाथि होइन लाञ्छित गरिने खालका व्यवहारहरू भएका थिए। अब यो प्रतिशोधको राजनीति यदि फेरि सुरुवात भयो भने नेपालमा पनि त्यो राम्रो रहँदैन, त्यसलाई चाहिँ जनताले पनि मान्दैनन्, दलहरू बिचको एउटा फ्याक्सन हुन्छ, भोलि एउटा अन्तहीन द्वन्द्वतर्फ देश जान सक्छ भन्ने खालका विषयहरू उठ्दै गर्दाखेरि अब प्रतिशोधको राजनीति हुन्छ वा चाहिँ अब सुशासन केन्द्रित राज्य व्यवस्थालाई अङ्गीकार गर्नका निम्ति त्यो किसिमका एक्सनहरू चाल्छन्? भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले? फाइलहरू खुल्छन्, अब कारवाही गर्न सक्छ?
पहिलो कुरो हामी प्रतिशोधको राजनीति गर्दैनौँ। दोस्रो कुरो हामी हिजो भ्रष्टाचार गर्ने, त्यस पछाडि भ्रष्टाचार गरेर जनताका अवस्थालाई यो अवस्थामा पुर्याउने, जनतालाई निरीह साबित गर्ने जुन खालको खेल हिजो भयो र जसले यो देशको दोहन, राज्य स्रोतको दोहन गरेर अनि व्यक्तिगत उसमा चाहिँ हितमा लगायो, व्यक्तिगत हितका लागि जम्मा गर्यो, त्यसको हकमा हामी निर्मम ढङ्गबाट उच्च स्तरीय छानबिन समिति गठन गर्छौँ र त्यो छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा हामी अगाडि बढ्छौँ। हामी एकल ढङ्गबाट अगाडि बढ्दैनौँ। हामी जे गर्छौँ कानुनमा टेकेर गर्छौँ, जे गर्छौँ हामी जनताको बिचमा उभिएर गर्छौँ, जे गर्छौँ हामी त्यो जनताको म्यान्डेट अनुसार गर्छौँ। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्दैनौँ। हामीलाई कसैप्रति आग्रह पूर्वाग्रहको आधारमा प्रतिशोध साध्नु छैन। हामी प्रतिशोध साध्ने पक्षमा छैनौँ। यद्यपि प्रतिशोध साध्ने पक्षमा छैनौँ भनेर भन्दै गर्दा यो चाहिँ होइन कि हिजो यो मुलुकको राज्य व्यवस्थामा बसेर जसले राज्य दोहन गर्नुभयो र भ्रष्टाचार गर्नुभयो, कुशासन गर्नुभयो, हामीले त्यसलाई भ्रष्टाचार र कुशासन गर्नेहरूलाई कानुनी दायरामा लिएर आएर सुशासनको अनुभूति दिनुपर्ने एउटा गहन जिम्मेवारी नागरिकले हाम्रा काँधमा सुम्पेर पठाउनु भएको छ। नागरिकले सुम्पेर पठाएको त्यो गहन जिम्मेवारीलाई हामी जिम्मेवारी बोधका साथै पुरा गर्ने पक्षमा छौँ।
तपाईँ पनि अब बन्ने सरकारको मन्त्रीको लाइनमा हो, मन्त्रीको आकांक्षी हो मधुजी?
यो पार्टीले गर्ने कुरा हो। अहिले मैले व्यक्तिगत रूपमा भन्न मिल्दैन। व्यक्तिगत रूपमा भन्यो भने यो चाहिँ स्टन्टबाजी जस्तो हुन्छ, मैले मिडिया ट्रायल गरे जस्तो हुन्छ। त्यस कारणले मैले अहिले भन्दिनँ। पार्टीले उपयुक्त कसलाई ठान्छ, पार्टीले उपयुक्त ठानेको र विषय विज्ञताका आधारमा पार्टीले लैजाने भन्ने कुरा हाम्रो पार्टीभित्रको यो अहिले हामी निर्वाचित हुनुभन्दा पहिलेको नै नीति भए हुनाले पार्टीले आफ्नो नीति र विधान अनुसार काम गर्छ। पार्टीले नीति र विधान अनुसार गर्ने काममा मेरो हस्तक्षेप रहँदैन।
कसरी हुन्छ मन्त्रीमण्डल छनौट चाहिँ? मन्त्रीहरूको मापदण्ड के हुन्छ? केही त्यस्तो होमवर्क भएको छ, गृहकार्य भएको छ? तपाईँ पार्टी सभापति निकट पनि हुनुहुन्छ।
होइन, जो मान्छे जुन विषयमा विज्ञता हासिल गरेको छ र जुन विज्ञता हासिल गरेको विषय उसको मन्त्रालयसँग जोडिन्छ त्यही व्यक्ति चाहिँ त्यो मन्त्रालयको मन्त्री हुन्छ भन्ने मलाई लाग्छ। मेरो पार्टीको नीति र विधान पनि त्यही हो। अहिले नै हामीले यसरी नै हुन्छ भनेर भन्दाखेरि हतारो हुन सक्छ।
होइन, मन्त्री छनौट चाहिँ कसले, प्रधानमन्त्री आफैले गर्छ कि पार्टीले सिफारिस गर्छ भन्ने कुरामा पनि त विषय बहस भएको छ नि त आज, होइन?
त्यसले गर्दा पार्टीले होइन, सबभन्दा पहिलो त मन्त्रीमण्डल गठनको प्रक्रियामा हाम्रो पार्टीको अलिक फरक खालको चाहिँ छ। हामीले पहिला संसद दलको नेता छान्छौँ र संसद दलको नेतामा हामीले छान्दै गर्दा सँगसँगै संसद दलको नेता कसलाई छान्ने भन्ने विषय पार्टीभित्र टुङ्ग्याउँदै गर्दा विषय विज्ञताका आधारमा मन्त्रालयमा कसलाई पठाउने भन्ने कुरा नि सँगसँगै टुङ्ग्याएर जान्छौँ।
भनेपछि पार्टीको निर्णयले नै आगामी मन्त्रीमण्डल बन्छ, होइन?
किनभने जनताले म्यान्डेट दिएको पनि त्यही हो, तिमीले जे गर्छौ जनहितमा काम गर भनेर म्यान्डेट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको म्यान्डेट हो त्यो। स्वतन्त्र पार्टीलाई दिएको म्यान्डेट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको आकाङ्क्षा अनुसार प्रयोग गर्छ भन्ने हामीलाई लाग्छ र त्यो आकाङ्क्षा अनुसार प्रयोग गर्दै गर्दा विज्ञताका आधारमा मन्त्री परिषदको चयन गर्छ।
राजसभाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको केमिस्ट्री चाहिँ मिल्छ जस्तो लाग्छ। एउटै घारमा दुईटा रानु अटाउँदैनन्, मिल्दैनन् भन्ने हिजोका दृष्टान्तले देखाएको छ। त्योभन्दा फरक कसरी रवि र बालेन?
होइन, यस्तो छ, तपाईँको यो केमिस्ट्री नमिल्ने अवस्था हुन्थ्यो भने त यसरी चुनाव जसो यो जसरी अहिले निर्वाचन आयो, निर्वाचनको बेलामा नै अलग भएर जाने अवस्था रहन्थ्यो होला। यो केमिस्ट्री मिलेर पनि एकातिर हो भने अर्कोतिर हामीले भुल्नै नहुने कुरा चाहिँ के हो भने दक्षिण एसियामा आज कुनै त्यस्तो उदार व्यक्ति खोज्नुपर्छ भनेदेखि त्यो रवि लामिछाने हो भनेर मान्छु म चाहिँ। किनभने आफ्ना अगाडि किस्तीमा बोकेर आएको प्रधानमन्त्रीलाई त्यागेर उहाँले चाहिँ सारा चिज त्यागेर यत्रा ठुल्ठुला अवसरहरूलाई त्यागेर अहिले हाम्रो वरिष्ठ नेतालाई सबै कुराको अवसरहरू प्रदान गर्नुभएको छ। उहाँले किस्तीमा आएको प्रधानमन्त्री वरिष्ठ नेतालाई दिएको अवस्था छ। मैले समग्रमा जोड्न खोजेको विषय के हो भने आज दक्षिण एसियामा कोही त्यस्तो उदार व्यक्ति हेर्नुहुन्छ भने त्यो रवि लामिछानेभन्दा बाहेकको अर्को व्यक्ति हामी देख्दैनौँ। मैले यो किन भनिरहेको छु भने हामीले हाम्रो छिमेकी राष्ट्र को जो प्रधानमन्त्री हुनुहुन्छ मोदी, उहाँलाई पनि हेरौँ न, उहाँ दोस्रो कार्यकालभन्दा तेस्रो कार्यकाल चाहिँ प्रधानमन्त्री हुने व्यवस्था त्यहाँ इन्डियामा थिएन, तर त्यहाँ कानुन संशोधन गरेर भए पनि उहाँ चाहिँ तेस्रो कार्यकालमा जानुभयो। त्यो उहाँहरूको अब मैले छिमेकी राष्ट्रमा यसो भने, छिमेकी राष्ट्रको विषयमा यसो भन्दै गर्दा फेरि मलाई अर्को आक्षेप लाग्न सक्छ। मैले एउटा उदाहरण मात्रै दिएको हो, तर आफूसँग आएको नजिकमा आएको प्रधानमन्त्रीलाई पनि उहाँले चाहिँ ल है तपाईँ जानुहोस् बरु भनेर जुन ढङ्गले रवि लामिछानेलाई हाम्रो वरिष्ठ नेतालाई अगाडि सारेर जानुभयो रवि लामिछानेले, त्यसलाई हेर्ने हो भने दक्षिण एसियामा उहाँ जतिको उदार व्यक्ति देखिँदैन। त्यसकारण यो केमिस्ट्री मिल्दैन भनेर कसैले भन्छ भने त्यो मिथ्या हुन्छ भन्ने लाग्छ मलाई।
जाँदा जाँदै अबको 5 वर्षसम्म बालेन शाहले नै प्रधानमन्त्रीको कार्यकाल चलाउनुहुन्छ वा चाहिँ अर्को जेन्टलम्यान एग्रिमेन्ट केही बन्न सक्छ पार्टीभित्र?
होइन, अब त्यो वरिष्ठ नेताहरूको र त्यस पछाडि पार्टी सभापतिको बिचमा सेन्ट्रल एग्रिमेन्ट के भएको छ त्यो हामीलाई जानकारी छैन अहिले, होइन। यद्यपि मात्रै कुरा के हो भने अबको भावी प्रधानमन्त्री बालेन शाह हो, हाम्रो वरिष्ठ नेता उहाँ नै हो भन्ने ढङ्गबाट आएकोसम्म हामीलाई जानकारी छ। अब अहिले नै त्यहाँभित्रको सेन्ट्रल एग्रिमेन्टको विषयमा यही हो भनेर मैले भने भनेदेखि त्यो चाहिँ अनभिज्ञता हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले सेन्ट्रल एग्रिमेन्टमा भएको विषयभन्दा बाहिर गएर बोल्न सक्ने अवस्था हुँदैन। र हामी के कुरामा विश्वस्त छौँ भने हामीलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको हो र हामीले पहिलो सरकारको रूपमा, पहिलो सरकारको प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेताज्यूलाई मानेर जाँदै गर्दा बिचमा फेरि त्यो टुट्छ भन्ने कुरा लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। आगामी दिनको शुभकामना। नमस्कार।
समय दिनुभयो, धन्यवाद।
यो हो नेपाली